देशको राजा जहिले पनि यो राणा शासकको टाइममा पनि यस्तै हुन्थ्यो। श्री महाराज जुद्ध शमशेर, भीम शमशेर, पद्म शमशेर, जङ्गबहादुर नै भन्नुहोस्, त्योभन्दा अगाडिका राजाका पालाका चाहिँ प्रधानमन्त्रीहरू यिनीहरू पनि निक्लिन्थे। श्री 3को सवारी हुन्थ्यो, श्री 5को सवारी हुन्थ्यो। त्यसबेला देशवासीहरूले स्वागत गर्ने एउटा परम्परा नै हो, संस्कारै हो। हिजो पनि महाराजधिराज सरकार केही महिना अगाडि पूर्वी नेपाल सवारी भएको थियो। पूर्वी नेपालमा त्यहाँ भएका विभिन्न देशभक्त राष्ट्रवादी जनताहरूसँग राजाको भेटघाट परामर्श भयो होला। त्यसपछि महाराजधिराज सरकार छिमेकी मित्र राष्ट्रका पनि साथीभाइसँग भेटघाट गर्ने सानो कार्यक्रम भएको जस्तो मलाई लाग्छ। यता पनि सवारी भयो। धेरै दिन सरकार पूर्व सवारी भएपछि अब फेरि राजधानी सवारी भएको क्रममा देशवासीले महाराजधिराज सरकारलाई स्वागत गर्नु एउटा हाम्रो संस्कार हो, एउटा हाम्रो परम्परा हो, एउटा हाम्रो संस्कृति नै हो। राजा र जनताको बिचमा कहिलेकाहीँ टाइम टाइम अनुकूल पारेर भेटघाट गर्ने एउटा अनुकूल टाइम हो। हिजो पनि राजा पूर्वबाट सवारी हुने कार्यक्रम थाहा पाएपछि नेपाली जनताहरू, विभिन्न ठाउँका जनताहरू, मैले त हिजो त्यहाँ कस्तोसम्म देखेँ भने यो चाहिँ नि अस्तिको दिन बेलुका मात्रै के अरे कर्णाली अञ्चलको जुम्लाबाट कालीबहादुर शाही, मैले चिनेको मेरो एकजना साथी उहाँ आउनुभयो। तपाईँ कहिले आउनुभयो? म हिजो आएको। के को निम्ति? अब आज राजाको सवारी हुने भन्ने थाहा पाएर म हिजै यहाँ आएको। परबाट भए पनि महाराज सरकारको दर्शन गर्न पाइन्छ नि, कालीबहादुर शाहीले भन्नुभयो। एकछिनपछि अर्को साथी भेट भयो अर्को ठाउँको। मैले सोधेँ त कहिले आउनुभयो? म हिजो आइपुगेँ बिहान। ए अनि विशेष के को निम्ति होला? बाटामा हिँड्दै सोध्दैछु, पनि सरकारको आज सवारी हुनेछ, कमसेकम त्यो हेरौँ न, सरकारको सवारी हेरौँ भनेर सवारी हेर्न आएको।
होइन, जस्तो अब त्यो धेरै मास थियो भनिएको छ, कति जति मास थियो त्यत्रो हुल हुज्जत गरेर सडकै अवरोध गरेर जो एयरपोर्ट क्षेत्रलाई नै प्रभावित पारेर त्यत्रो भिड लाग्नु पर्ने जरुरत थियो?
के भयो? यो जरुरत होइन, आवश्यकता हो। मान्छेले बिहान बेलुकै खाना खान्छन्, खाना खाँदा एउटा अचार तरकारी पनि खान्छन्। अचार तरकारी खाएर मान्छेले पेट भरिने होइन, दाल भात तरकारी खाएरै भरिने हो। तर त्यहाँ अचारको पनि एउटा परिकार हुन्छ। महाराजधिराज सरकारको टाइम टु टाइम कहिलेकाहीँ जनताले दर्शन गर्न पाउने उनीहरूको चाहिँ इच्छा हो, चाहना हो, एउटा संस्कार हो। राजा र जनताको भेटघाट हुने एउटा संस्कार हो। त्यस कारणले महाराजधिराज सरकार बाहिर सवारी हुँदाखेरि पनि सडकमा दुईपट्टि मान्छेहरूले विदाई दर्शन गर्छन्। सरकार बाहिरबाट सवारी भयो भने पनि सडकमा भेला भएर फुलगुच्छा दिएर वा हातै हल्लाएर हातै बजाएर भए पनि सरकारको अभिनन्दन गर्छन्। र हिजो पनि त्यस्तै थियो। एयरपोर्टबाट निर्मल निवास कम्तीमा पनि 5-6 किलोमिटर जति होला, मेरो मोटामोटी अन्दाजबाट त्यति हो कि जस्तो लाग्छ। त्यसमा दुवैपट्टि देशवासीहरू, राजभक्तहरू, राष्ट्रवादीहरू सबै भेला भएका थिए दुई लाइनमै। सरकारले दुईपट्टि मुन्टो हल्लाउँदै यता र यता दुईपट्टि हात यसो गर्दै गर्दै
फुलको वर्षा गराएको थियो राजालाई।
वर्षा गराए। राजालाई, आफ्नो देशका राजालाई कतिखेर दर्शन गरौँ, कसरी दर्शन गरौँ, कसरी दर्शन गरौँ भन्ने चाहना प्रत्येक देशभक्तमा हुन्छ। सरकार चाहे पश्चिमका जिल्लामा सवारी होस्, चाहे पूर्वका जिल्लामा सवारी होस्, सरकार बाहिर निक्लिने बेलामा देशभक्तहरू भेला भएर सरकार अब यतिखेर निक्लिबक्सिन्छ, यतिखेर सवारी फिर्ती सवारी हुन्छ, त्यो थाहा पाएपछि हर्र गएर सरकारको स्वागत गर्ने, विदाई गर्ने वा यी सब कार्यक्रमहरू हाम्रो संस्कार हो बाबु। राजा र जनताको बिचको यही मधुर सम्बन्ध हो।
होइन, त्यहाँ नारा यहाँ सुनिन्थ्यो, कोही रुवाबासी गरेको पनि देखियो, कसैले राजा आऊ देश बचाऊ भन्ने नारा घन्काएको पनि देखियो।
यही मधुर सम्बन्धलाई
राजा बेगर चाहिँ अब देशै नबाच्ने स्थितिमा गयो हो र अब?
यहाँ हिजो एउटा नयाँ कुरा पनि के भयो भने महाराजधिराज सरकार नेपालको नागरिक प्लेन चढेर अरू सामान्य नागरिक जस्तै उहाँ पनि प्लेन चढेर एयरपोर्टमा ओर्लिने, त्यसपछि गाडी चढेर आफ्नो गन्तव्यतर्फ सवारी हुने कार्यक्रम छँदै थियो। त्यसमा स्वागत गर्न जाने नातागोताका मान्छे, परिवारका मान्छे, देशवासी सबै हामीहरू सामान्य नागरिक पनि एयरपोर्टमा झर्ने भयौँ भने हाम्रा मान्छे हामीलाई लिन पुग्छन्, स्वागत गर्न पुग्छन्, विदा गर्न पुग्छन्। त्यस्तै महाराजधिराज सरकार चाहिँ देशैको अभिभावक भएको हुनाले देशका सबै मान्छे पुग्ने नै भए। त्यस्तो बेलामा नेपाल सरकार भन्ने एउटा तलब खाएर बसेका मान्छेहरू छन्, उनीहरूले चाहिँ निषेधाज्ञा, यहाँ कोही मान्छे भित्र जान पाइँदैन, भित्र जान हुँदैन भनेर चाहिँ पुलिसका चाहिँ लट्ठाधारी पुलिसहरू राखेर यसो गर, भित्र मान्छे जान नदेऊ भनेर अघिल्लो दिनदेखि नै अन्तर्वार्ता टेलिभिजनहरूमा सूचना प्रसारित गरे हुनाले धेरै मान्छे आएनन्।
जिल्ला प्रशासनले निषेधाज्ञा जारी गरेको थियो।
गरेपछि धेरै मान्छे आएनन्, बुढाखाडा मान्छेहरू। म आफै पनि अब उमेरले पाएको मान्छे, म अब त्यो भिडभाडमा जाने मलाई पनि हुँदैन, तर सरकारको दर्शन गर्ने इच्छा त मेरो स्वाभाविक हो। अनि म पर गएर बसेका थिएँ। यस्तै धेरै मान्छेहरू, टाढा टाढाका मान्छेहरू जो उमेरले पनि पाएका छन् वा केटाकेटी छन्, घरका बाबुआमाले पनि ए नजाऊ नजाऊ भनेर रोक्यो होलान्।
त्यहाँ निषेधाज्ञा जारी गरेको छ, पुलिसले लाठीचार्ज गर्छ, भोलि पानीका फोहोरा हाल्ला वा गोलीले पनि हान्ला। यो सरकारलाई के हानिदिन्छ अघि हाने पनि केही हुँदो रहेछ, मान्छे मार्दा पनि कारवाही हुँदो रहेनछ। त्यस कारणले गर्दा बाबु नजाऊ है, ए बुवा नजानुहोस् है, ए हजुरबा नजानुहोस् है भनेर रोक्ने कारणले पनि धेरै मान्छे उपस्थिति कम भयो। त्यो सरकारले उपस्थिति कम होस् भनेर अघिल्लो दिनदेखि निषेधाज्ञाका कुराहरू गरेको थियो र पनि धेरै धेरै मान्छे, लाखौँको सङ्ख्यामा मान्छेहरू पुगे। हामीले
ए हिजो राजाको स्वागतको निम्ति लाखौँ शुभचिन्तकहरू गए, देशव्यापी जनताहरू गए त्यहाँ।
किनभने तपाईँ आफै सोच्नुहोस् बाबु, एयरपोर्टदेखि त्यो जुलुसको चाहिँ त्यो चाहिँ दुईपट्टि लाइनमा लागेका मान्छेहरू निर्मल निवासमा पुगेर राजालाई भित्र सवारी भित्र्याएर मात्रै फर्किए भन्दा यति ठुलो जुलुस दुवै पक्षमा दुवैपट्टि साइडमा उभिएर राजालाई अभिवादन गरिरहेकै थिए। त मोटामोटी कति होला नि त्यहाँ, त्यतिमा 5 किलोमिटरमा दुईपट्टि मान्छे उभिएको थियो, कति मान्छे थियो होला त्यसमा? लाख सवा लाख मान्छे भने त थोरै पो त,
तर भन्छन् नि यहाँ 2-4 हजार नि थिएनन्।
त्यो भन्न दिनुपर्छ।
यो त राजावादीहरूले नाटक गरे चुनावको बेलामा, अझ एमालेसँग दुर्गा प्रसाई मिलेर चुनाव भाँड्ने प्रयास गरियो भन्नेसम्म आरोप लगाइसके।
मलाई दुर्गा प्रसादको बारेमा टेलिभिजनमा धेरै मान्छेले धेरै कुरा गरेर सुन्छु, मलाई उनको बारेमा धेरै कुरा थाहा पनि छैन र म साह्रै व्यक्तिगत रूपमा कसैको बारेमा बोल्न मलाई चाख छैन। मेरो त सरोकार राजासँग मात्रै हो। महाराधिराज सरकारको सवारी भयो, देशभक्त जनताहरू राजा सवारी हुने अरे भनेर दर्शन गर्न गए र ठुलो भिड भयो त्यहाँ, ठुलो भिड भयो। त्यो भिड अनगिन्ती कसैले गनिरहेनन्, तर भिड लामो थियो मात्रै हिसाबमा मेरो त 5 किलो कम्ती पनि 5-6 किलो दुईपट्टि नै मान्छेले वार वार हुनु भनेको थोरै मान्छे होइनन्। राजा बाहेक अरूको स्वागत गर्न यसरी मान्छे कहीँ जाँदा पनि जाँदैनन्।
होइन, यो चुनावको मुखैमा अब राजा यता आउनु, अब शुभचिन्तक समर्थक अब राष्ट्रवादीहरूले राजाको स्वागत गर्नु एउटा उल्लेख्य रूपमा मास, अघि तपाईँले लाखौँ थिए उपस्थित थिए नेपाली जनताहरू राजाका शुभचिन्तकहरू भन्दै गर्दा यो मासले के गणतन्त्र विरुद्धमा शक्ति प्रदर्शन गरेको हो चुनावको मुखैमा?
यो मासले शक्ति प्रदर्शन गरे भने मासले त खालि के गर्नु, हाम्रो देशको राजा भनेर राजाको स्वागत गरे मात्रै हो। यो कसैको विरोधमा पनि जुलुस गएको होइन, कसैको पक्ष र विपक्ष कुरा छैन। नेपालका राजालाई नेपाली जनताले परम्परागत रूपमा, संस्कारगत रूपमा, संस्कृति नै हो राजा र जनताको बिचमा एक अर्काले सद्भावना देखाउने। राजाले पनि गाडीमा बसेर यसरी हात हल्लाएर सम्पूर्ण जनताको अभिवादन स्वीकार गरिबक्स्यो, जनताले पनि तल बसेर सडकमा बसेर महाराधिराज सरकार की जय जय भनिरहे। यो नेपाली संस्कृति हो, नेपाली परम्परा, यो कुनै राजनीति यसको कुनै सरोकार छैन। राजा र जनता बिचको सुमधुर सम्बन्धको कडी मात्रै हो यो, यसमा न कसैको विरोधमा न कसैको पक्षमा। अर्को कुरा, जहाँसम्म चुनावको बेला, चुनाव त उनीहरूको सरकारले गर्ने निर्णयको कुरा हो। राजा आफ्नो देशको एउटा क्षेत्रबाट अर्को क्षेत्रमा आउनलाई चुनाव वा नचुनावसँग मतलब छैन। यहाँ गाडी कुदिरहेका छन्, प्लेन उडिरहेका छन्, त्यसमध्ये कुनै प्लेनमा चढेर राजा सवारी हुने भयो,
हेलिकप्टरमा आउनुभयो।
आफ्नो प्लेनको पैसा तिरेर सरकार एयरपोर्ट ओर्लेर आफ्नो निवास सवारी भयो। यसमा देशका विभिन्न ठाउँमा चुनाव भएको छ छैन त्योसँग के सम्बन्ध भयो? चुनाव त कञ्चनपुरमा पनि भइरहेछ, चुनाव त मेचीमा पनि भइरहेछ, कालीमा पनि भइरहेछ, चारैतिर चुनाव त 75 जिल्लामा भइरहेछ नि। सरकार सवारी भए त झापाबाट काठमाडौँ हो, प्लेनबाट, त्यो पनि प्लेनबाट सवारी भए चुनावसँग कुनै सम्बन्ध छैन। चुनावसँग
तर धेरैले आरोप लगाए राप्रपाको लागि भोट माग्दिन यो नाटक गरेको, चुनावमा हामी देखाइदिन्छौँ, हामी चुनावमा देखाइदिन्छौँ राजा कतिले चाहँदा रहेछन्, यो देशमा राजा कसले स्वीकार्दा रहेछन् भन्ने आरोप छ है।
राप्रपा पनि पार्टीलाई के भोट माग्नु? राजाले राप्रपालाई भोट किन माग्नुपर्ने? राजाले राप्रपालाई भोट माग्ने काम पनि छैन। राजाले गठन गरे पार्टी पनि होइन, राप्रपा होइन। राजाले राप्रपालाई भोट मागिरहनु पर्ने कुनै कारण पनि छैन। यी राप्रपाका मान्छेहरू चुनावसँग जित्छन् ओर्छन्, गएर उपराष्ट्रपति, उप प्रधानमन्त्री, यस्तै के के खाने, तलब भत्ता खाने, घर बनाउने, यस्ता गर्ने यता गर्ने कामै छैन पनि व्यस्त छन्। यसमा राजाको कुनै सरोकार छैन। राजाको भोट त हिजो राजावादीको निम्ति भोट हुन्छ। यो जो राजतन्त्रको पक्षमा छ, जो देशभक्तिको पक्षमा छ, जो देशलाई अखण्ड राख्नुपर्छ, देशलाई पराधीनबाट मुक्त गर्नुपर्छ, पराधीनसँग देशको सम्पर्क राख्न दिनुहुन्न भन्नेहरू जो देशभक्त छन्, देशभक्तको पक्षमा हिजो राजाको सवारीले केही मद्दत गर्यो भने गर्यो, तर फलानो पक्ष फलानो पार्टी वा यस्ता यस्ता भन्ने कुराहरूसँग राजाको यो चाहिँ आगमनमा कुनै सरोकार छैन।
होइन, सरकारले तोकेको निषेधाज्ञा तोड्न सफल भएका हुन्, त्यसो भए हिजो राजा शुभचिन्तकहरू
राजा यस्तो शक्ति हो जसलाई निषेधाज्ञा र आज्ञा र निषेधाज्ञाले रोक्दैन।
होइन, जनताहरूले
राजा राजा हो, राजा र जनताको बिचमा न निषेधाज्ञा हुन्छ न के हुन्छ। राजा र जनताको बिचमा भेट भएपछि के को आज्ञा र पालन?
होइन, सरकारले त तोकेको थियो नि त, व्यापक प्रहरीहरू, सशस्त्र प्रहरी, नेपाल प्रहरीको भिड कति थियो देख्नु भएन रोक्नको निम्ति?
सरकारले के के गर्छ गर्छ, अस्तिमा गरिरहेको थियो, सरकारले के गरेको छैन? भदौ 23 र 24 गते 76 जना मान्छे मरे, खोइ त्यो मान्छे ज्यानमा पक्राउ पऱ्यो। सरकारले के गर्छ के गर्दैन? यो सरकार कसले नियुक्ति गरेको सरकार हो? कहाँबाट बनेको सरकार हो? कहिले चुनाव जितेर आएको सरकार हो यो? यसले के के गर्न जानेको छ, के के गर्न जानेको छैन, कसले अराएको गर्छ, कसले अराएको काम गर्छ, यो त सरकारले जानुहोस् न। त्यस कारणले गर्दा यो सरकार छ भने यसो सरकार नेपाली जनता अनुशासित छन्, मर्यादित छन्। आफ्नो देशको राजा हवाई मैदानबाट ओर्लिएर निवासतर्फ सवारी दुवै पक्ष उभिएर सरकारको स्वागत गर्नु, अभिवादन गर्नु नेपाली जनताका संस्कार हो, संस्कृति हो। म फेरि पनि भन्छु, त्यही संस्कृति परम्परालाई कायम गरे हुन्। राजा र जनताको भेटघाटको एउटा सङ्गम स्थल भएको हिजो ठुलो भिड थियो, धेरै मान्छे थिए। न यसमा कुनै चुनावको सरोकार छ, न कुनै राजनीतिक दलको समस्या छ, न कुनै राजनीतिक दलको पक्षबाट मान्छे आएका र गएका हुन्छन्। नेपाली जनता स्वस्फूर्तमा राजाको स्वागत गर्न आएका हुन्। हामी यति नैबाट चित्त बुझाउँ यो कुरामा।
भनेपछि यसरी भन्न मिल्यो, राजाका शुभचिन्तक समर्थकहरू चाहिँ अहिलेको सरकारले दिएको आदेश, अहिलेको कानुन मान्दैन
मान्दैन मान्दैन। राजा भनेको यो देशको सर्वशक्ति सम्पन्न हो, जसले यो मुलुकको निर्माण गरे, जसले यो मुलुकको संरक्षण गरेर ल्याए, जसले यो मुलुकको आजसम्म राजाको नाममा मुलुक टिकेर बसिरहेको छ।
होइन। अब जस्तो
अझै पनि राजा छन् नेपालमा भन्ने कुरा संसारलाई थाहा छ। भारतमा जाँदा नरेश, नेपाल नरेश भनेर स्वागत सम्मान गर्छन्। यहाँकाले पनि नचिनेकाले चिन्दैनन्, चिनेका जनता भेला भएर राजाको स्वागत गर्छन्, नचिन्नेहरू पर पर परदेश जान्छन्, जसले राजाको महत्त्व बुझेका छैनन्। अब के छ, नेपालको इतिहासमा राजतन्त्र पढाइ हुने होइन, राजाको इतिहासको पढाइ हुने छैन। सबै कहाँ कहाँ कुन कुन विदेशीले पठाएका चाहिँ क्रियाकलापहरू पढाइ हुन्छ। त्यहाँ नेपालको इतिहास पढ्नुपर्छ, नेपालको धर्म पढ्नुपर्छ, नेपालको संस्कृति पढ्नुपर्छ, नेपाल राष्ट्रको चाहिँ स्वाभिमान पढ्नुपर्छ, अनिखेर राजा के रहेछ भन्ने कुरा थाहा हुन्छ। यस प्रकारले हिजोको जो महाराजधिराज सरकारको चाहिँ झापाबाट काठमाडौँ सवारी हुने कार्यक्रममा नेपाली जनताको अभूतपूर्व जो प्रेम देखाए, राजामाथि विश्वास देखाए, नेपाली जनताले राजालाई चाहिँ समर्पित गरे, हे राजा तिम्रो अभावमा देश आज अभिभावकको अभावमा चाहिँ देशले दुःख पाइरहेको छ। धेरै धेरै नेपाली जनता विदेशमा काम खोज्न जानुपर्ने बाध्यता छ। धेरै मान्छेहरू यहाँ मारिएका छन्, निहत्था मारिएका छन्, अपराधीहरू जेलबाट छुट्दैछन्, निरपराधीहरू जेलमा हालिँदैछन्। यस्ता खालको चाहिँ नि एउटा मुलुकमा एउटा आइरहेको छ। यो चाहिँ यो चोरलाई चौतारो साधुलाई सुली भन्ने एउटा जुन पुरानो उखान थियो, त्यो उखान गएको छ। यहाँ न्याय नपाए गोर्खा जानु भन्ने जो उखान थियो त्यो हराएर गएको छ। त्यो किताबमा चाहिँ त्यो गयो, सकियो। अब त यहाँ चोरलाई चौतारो साधुलाई सुली।
तर यहाँ
अपराधीहरू जेलबाट छुट्दैछन्, उनीहरूलाई माफ मागिन्छ, सरकार आफै मुद्दा फिर्ता लिन्छ अपराधीका मुद्दा र लो जा तिमीहरू चुनाव लड्न जाऊ र प्रधानमन्त्री बन्न भनेर दिन्छ यो सरकार। यहाँका सरकार बनाउँदाहरू म व्यक्तिगत कसैलाई भन्दिनँ, यो मुलुकको सरकारले यस्तै काम गरिराखेको छ।
रविलाई भन्नुभयो,
चोरलाई चौतारोमा लगेर बसाउँछ, साधुलाई लगेर सुलीमा हालेर हाल्छ।
उहाँहरू देशैभरि घन्टी बजाउँदै हुनुहुन्छ, अब सरकार हाँक्दै हुनुहुन्छ।
के छ उनीहरूको त्यो सरकार जानोस्। त्यस कारणले यस कारणमा पनि नजाउँ।
होइन, तर अभिभावकको रूपमा अहिले त राजा होइन नि त, यो त राष्ट्रपति बा हुनुहुन्छ रामचन्द्र पौडेल, यता प्रधानमन्त्री आमा हुनुहुन्छ सुशीला कार्की। तपाईँले कसरी राजा अभिभावक हुनु भन्नुभयो अहिलेको स्थितिमा? यो गणतन्त्र नेपाल हो नि त।
मैले भने होइन, हिजो नेपाली जनताले भने, मैले भने हिजो नेपाली जनताले भनेकै एयरपोर्टदेखि निर्मल निवाससम्म त्यति भेला भएका जनताले अभिभावक तिमी हौ, महाराज तिमी हौ, तिमीले नेपाली जनताको अभिभावकत्व छोड्न पाइँदैन, नेपालको संरक्षणको जिम्मा तिमीले लिनुपर्छ। तिम्रा पुर्खा र हाम्रा पुर्खा मिलेर नेपाल राष्ट्रको चाहिँ संरक्षण सङ्गठन गरेको हो। म भन्छु म आठौँ पुस्ता हो,
आठौँ पुस्ता।
म यो वीरभद्र उपाध्यायको आठौँ पुस्ता हो। म मेरा पुर्खा वीरभद्र अधिकारीले यो चाहिँ सिन्धुलीगढीको पौवाथुममा बसेर अङ्ग्रेजको विरुद्धमा लडाइँ लड्ने पहिलो नेता हुन्, प्रधान सेनापति हुन् त्यहाँका वीरभद्र अधिकारी। उनको आठौँ पुस्ताको मान्छे म हुनाले मलाई पनि अहिले एउटा चाहिँ पुर्खाको रगतमाथि मलाई विश्वास छ। पृथ्वीनारायण शाह त्यस बेला यी राजाका पुर्खा पृथ्वीनारायण शाह नेता थिए त्यस बेला त्यो लडाइँमा, विदेशीहरूको लडाइँमा, नेपाल एकीकरण गर्ने लडाइँमा। र हाम्रा पुर्खा, तपाईँका पुर्खा देशवासी राई, लिम्बू, मगर, गुरुङ, तामाङ, छेत्री, बाहुन जति छौँ हामी सबै, चोचे, मेचे, मधेसे, पहाडे सबै जति छौँ हामी सम्पूर्णका पुर्खा चाहिँ सिपाही थियौँ त्यस बेला। हाम्रा पुर्खाहरू सिपाही थिए, राजा सेनानायक थिए। यसरी नेपालको एकीकरण भएको हो। यसरी भएको एकीकरण सबै नेपाली जनतालाई पनि माया छ देशको एकीकरणको, राजालाई पनि छ। त्यस बेला हाम्रा पुर्खाले राजालाई के भनेको थियो भने, ए राजा, तपाईँ र तपाईँका सन्तानले सदा सर्वदा यो देशको रक्षा गरेर बस्ने, हामी तिमीलाई खाने बस्ने व्यवस्था हामी गरिदिन्छौँ, तिमीले खाने बस्ने कुरा चिन्ता लिनु पर्दैन, तिमीले हाम्रो संरक्षण गरेर बस्नु भनेर हाम्रा पुर्खाले राजालाई राखेको सिंहासनमा। राजाले पनि कबल गरेको थियो, सदा सर्वदा म नेपाली जनताका सन्तानको रक्षा गरेर बस्छु, म सिंहासनमा बस्छु र नेपाल र नेपाली जनताको रक्षा गर्छु भन्ने उसले प्रतिज्ञा गरेको थियो। आज राजालाई कहीँ बिर्सिए कि प्रतिज्ञा यिनले भनेर सम्झाउन नेपाली जनता एयरपोर्टमा गएका हुन्। तिम्रा पुर्खा छ हाम्रा पुर्खाले गरेको प्रतिज्ञा सम्झ है राजा, सम्झ, बिर्स्यौला नि, भुसुको बिर्स्यौला नि भनेर नेपाली जनता सम्झाउन त्यहाँ गएका हुन्। राजाले त्यो कुरा मैले सम्झेको छु, कुनै हालतमा पनि म नेपाली जनताका पुर्खाले र हाम्रा पुर्खाले मिलेर बनाएको राष्ट्रको संरक्षण गर्न र देशवासीलाई सङ्गठित बनाएर राख्न, देशवासीको सम्मान र इज्जतको प्रति चाहिँ स्वाभिमानको म कुनै हालतमा पनि कमी हुन दिने छैन भन्ने प्रतिज्ञा राजाले पनि हिजो हात हल्लाएर गरेका थिए। म यही कुरा सम्पूर्ण नेपाली जनतालाई विश्वास साथ भन्न चाहन्छु।
जस्तो अब तपाईँहरू बा पुस्तालाई राजा प्यारो हो, तर नाति पुस्ताहरूलाई राजा प्यारो भएन नि त। नाति पुस्ताहरू कोही घन्टी बजाउन कुदिरहेछन्, कोही घाम ताप्न कुदिरहेछन्, कोही रुखको शीतलताको छारी लिन कुदिरहेछन्, होइन र?
अहिले त्यस्तै खालको एउटा गठमङ्गले सरकार बनाएको छ, त्यसले नेपालको इतिहासलाई च्यातेर फालेको छ। नेपालमा राजा, नेपाल राष्ट्रको निर्माण कसरी भयो, नेपाल राष्ट्रको एकीकरण कसरी भयो, आजसम्म नेपाल राष्ट्रको निम्ति हित हुने कामहरू कसले कहाँ कहाँ कुन कुन पिरियडमा गरे, यी सब कुराहरू जो पढाइ हुनुपर्थ्यो त्यो पढाइ किताबमा छैन। यहाँ त रुखा फेदमा जाने, पिकनिक खान जाने, रक्सी खान जाने, यसै यसै गर्न जाने, कोही के गर्न जाने, अब भ्यालेन्टाइन डे मनाउन जाने, यस्तै यस्तै खालका कुराहरू मात्रै नेपालमा पढाइ हुन्छन्। यस्तै यस्तै कुरामा मान्छेको दिन गएको छ। साँचो र सत्य कुरामा नेपाल र नेपालीको कुरामा नेपालीको मन गएको छैन। राजाले ती मान्छेको मन फर्काउनुपर्छ। नेपाल र नेपाली जनताप्रति प्रतिबद्ध हुने चरित्रको चाहिँ निर्माण हुनुपर्छ राजाबाट भन्ने नेपाली जनताको चाहना हो। नेपालमा आज दुष्कर्महरू बढे, दुष्क्रियाहरू, नराम्रा कुराहरूको चाहिँ बढी प्रचार भइसकेको छ। राजा
होइन, ती भ्यालेन्टाइन डे मनाउने पुस्ताहरूलाई पनि अब राजाको शुभचिन्तक बनाउनु पर्यो होइन त्यसो भए?
पर पर तिनले पनि बुझ्नु पर्यो, कलेजमा पढाइ हुनु पर्यो, स्कुलमा पढाइ हुनु पर्यो, संस्कृत भाषा पढाइ हुनु पर्यो। संस्कृत भाषा जर्मनमा दुईटा विश्वविद्यालय छ संस्कृतका, अमेरिकामा ठाउँ ठाउँमा वेदमा लेखिएका पढाइहरू हुन थाले। आज जताततै वेदमा चाहिँ के के छ भन्ने कुरा अमेरिकनका मान्छेहरू पत्ता लगाउन थाले। यहाँका मान्छे वेद डढाएर हिँड्छन्, यहाँका मान्छे मन्दिर भत्काएर हिँड्छन्। संसारका विभिन्न ठाउँमा धर्मशास्त्रहरू पढाइ हुन्छन्, ज्ञान बुद्धिका कुरा हुन्छन्। गीता संसारका सबै मुलुकमा गीताको पढाइ हुन्छ। यहाँ गीता भनेको के हो यहाँका विद्यार्थीहरूलाई थाहा छैन। त्यसैले म अझै पनि भन्छु, म विश्व हिन्दू परिषदको अध्यक्ष भएको नाताले यहाँ गाईको महत्त्व के हो भन्ने कुरा मान्छेले बुझ्नुपर्छ। गाईको गोबरले किन घर लिपिन्छ, गाईको गहुँत किन चाहिन्छ, गाईको दुधको महत्त्व के छ, गाईको पुच्छरको महत्त्व के छ, यी कुराहरू पण्डितहरूले पढाउनुपर्छ। गाईको एउटा महात्म्यको किताब तयार हुनुपर्छ। छिटोभन्दा छिटो नेपाली जनताले गाईको महात्म्य बुझ्न पाउनुपर्छ।
तर नयाँ पुस्ताहरूलाई त गाईको गहुँत, अब जुन पिसाब दुधको महत्त्व भन्दा पनि मासुको महत्त्वतिर पो दिमाग लगाइरहेछन् नि पछिल्लो समय।
हो, त्यो गलत गलत भएको छ। त्यो चाहिँ हाम्रो यहाँ पहिलेका प्रधानमन्त्रीहरूले पनि होलीवान बाँडेर हिँडे, बरु प्रधानमन्त्रीको कुर्सी कता छोडिदिएको नि, होलीवानका सुरमा गएर कता कता 3 दिन 4 दिनसम्म बास बसेर पनि होलीवान खाएर टन्नै भएर यस मुलुकका शासकहरू हिँड्या हुनाले जनताले पनि यस्तै हो कि भन्ने केटाकेटीले बुझ्यो होला, बिचरा बुद्धि नभएका मुलुकमा प्रधानमन्त्री हुनेहरूको बुद्धि त्यस्तो थियो भने बिचरा विद्यार्थीको के हुन्छ। हामी सबै मिलेर यिनलाई चाहिँ नि सही बाटोमा ल्याउनुपर्छ, सही बाटोतिर ल्याएर यिनीहरूलाई अगाडि राख्नुपर्छ भन्ने कुरा म यो टेलिभिजन मार्फत सम्पूर्ण देशवासीलाई भन्छु। गाईको महत्त्व बुझौँ, गाईको घिउको महत्त्व के छ, गाईको दुधको महत्त्व के छ। गाईको दुध हामीलाई आमाको दुधभन्दा पनि महत्त्वपूर्ण छ। आमाको दुध त हामी 3 वर्ष, 3.5 वर्ष, 2.5 वर्षसम्म खान्छौँ। त्यसपछि हामी अरू कुरा खाएर हाम्रो शरीरलाई पौष्टिकता दिन्छौँ। तर गाईको दुध हामी 4 वर्ष, 5 वर्ष, 10 वर्ष, 20 वर्ष, 50 वर्ष, 100, 70 वर्ष, 80 वर्षसम्म, 90, 100 वर्षसम्म हामी खान्छौँ, बाँच्नुन्जेल खान्छौँ। मरेपछि पनि फेरि पितृलाई भनेर हाम्रा सन्तानले फेरि हामीलाई पिण्ड पठाउँछन् गाईको दुधमा पकाएर। यसलाई गाईको दुध त मरेपछि पनि चाहिन्छ र गाईको गोबर बच्चा जन्मिया दिनदेखि त्यो चाहिँ नि उसको श्राद्ध गर्ने दिनसम्म पनि चाहिन्छ। गाईको गहुँ चाहिन्छ। यी सब गाईको महत्त्वको बारेमा हामीले बढीभन्दा बढी जनतामा चेतना जागृत गराउनुपर्छ। र अहिले तपाईँलाई के भन्छु भने देशवासी, सम्पूर्ण देशवासीहरू हामीले गाईको महात्म्यको बारेमा जानकारी राख्नुपर्छ, गाईको महत्त्व बुझ्नुपर्छ, हाम्रा विद्यार्थीलाई बुझाउनुपर्छ, हाम्रा गुरुकुलमा भएका सबै विद्यार्थीहरूलाई बुझाउनुपर्छ। म देख्छु कतिपय गुरुकुलमा गाईको पुराण लगायो भने पनि, गाईको बारेमा चर्चा गर्यो भने पनि त्यहाँका महाराजहरू ए पर्दैन पर्दैन, त्यहाँ जानु पर्दैन, गाईको महत्त्व बुझ्नु पर्यो, मेरै महत्त्व मात्रै बुझान, मेरो बुझे भइहाल्यो नि, गाईको किन बुझ्नु पर्यो भनेर कतिजना महात्माहरूले भनेको पनि सुन्छु म, देख्छु म। तर हामी त्यसो नगर्ने, हामी उनीहरूका भनाइबाट नकारात्मक रूपमा नराख्ने। म यसबिचमा अब देवघाटमा गएर त्यहाँका सन्त मन्तसँग बसेर पनि छलफल गर्छु। छिटो एउटा गाईको महात्म्य तयार गर्ने, गाईको पुराण लगाएर जनतामा चेतना भर्ने कुरा, गाईको बारेमा, संस्कारको बारेमा, संस्कृतिको बारेमा, राजा भनेको के हो, राजाको महत्त्व के हो, यी सब बारेमा हामीले चर्चा उपचर्चा गर्दै लानुपर्छ, छलफल गर्नुपर्छ, जनतामा चेतना भर्नुपर्छ, बिर्सिन आँटेको कुरा सम्झाउनुपर्छ, यही काममा लाग्नुपर्छ। हामी
जेनजी आन्दोलन पछि बनेको छानबिन समितिको जुन
छैन यहाँ चुनावको चाख अहिले भर्खरै हिजो मात्रै अमेरिकाको चाहिँ एउटा सिनेटरले आफ्नो पार्लियामेन्टमा आफ्नो चाहिँ भाषणको क्रममा के भन्नु भने नेपालमा चुनाव हुँदैछ र यो चुनावमा चाहिँ अमेरिका प्रो अमेरिकन सरकार बन्दैछ भनेर उनले अमेरिकामा उद्घोष गरिसके
होइन, उनले त यो चुनाव त फेयर नहुन सक्छ, यो दक्षिण र उत्तर चीन र इन्डियाले को फ्लेभरमा सरकार बनाउन खोजिँदैछ पनि भनिसके नि।
हो। त्यसकारण चुनाव कहाँमा चाहिँ नेपाली जनताको बिचमा चुनाव भइरहेको छैन। पार्टीका केही राजनीतिक कार्यकर्ताहरू त्यो चाहिँ दसैँ मनाइरहेका छन्, दसैँ मनाउनको निम्ति कुदिरहेछन्। अब चुनाव भनेको दसैँको रूपमा प्रयोग भएको छ। नेपाली जनतालाई चुनावसँग सरोकार छैन। नेपाली जनतालाई हाम्रो आफ्नो गरिबी, आफ्नो समस्या, आफ्नो अवस्था, यसबाट कसरी मुक्त हुने होला, यो मुक्ति कसले दिलाउला भन्ने चिन्तामा मात्रै नेपाली जनता छन्।
होइन, अब नेपालको जेनजी आन्दोलन पछिको यो चुनावमा पनि जस्तो सिआइएका व्यक्तिले भने अनुसार फेयर चुनाव नहुने हो कि शङ्का भइसक्यो, चीन र इन्डियाले चलखेल गर्न लागे भन्दै गर्दा के चीन इन्डिया अमेरिकाले फेरि चलखेल गरिरहेछ?
हो, तपाईँलाई यस कुरामा तपाईँलाई भनिदिउँ, अब अमेरिका भनेको धेरै परको देश हो हाम्रो निम्ति, तर सबैभन्दा ठुलो गुण संसारमा अमेरिकाले हामीलाई सबभन्दा पहिले लगाएको छ। यो कुरा हामीले इतिहासका कुराहरू नबुझेकाहरूले बुझ्ने प्रयत्न गर्नुपर्छ, बुझ्नेहरूले बुझाउनु प्रयत्न गर्नुपर्छ। 1947 सालमा हामी नेपालीहरूले संयुक्त राष्ट्रको सदस्यता मागेका थियौँ। संयुक्त राष्ट्र सङ्घले सदस्यता पाउनुपर्छ नेपालीले भन्दा मागेको सदस्यता हामीलाई 49मा 55मा गएर अमेरिकाको सरकारले हाम्रो पक्षमा अमेरिकाले लिड गरेर नेपालले संयुक्त राष्ट्रको सदस्यता पाउनुपर्छ भनेर हामीलाई सबभन्दा पहिले भन्ने देश अमेरिका हो। त्यहाँ अमेरिकाले हामीलाई त्यो गुण लगाएको छ। त्यो कुरालाई हामीले इन्कार गर्नुहुन्न, नै भन्नुहुन्न। अमेरिका यस्तो पहिलो देश हो जसले नेपालले संयुक्त राष्ट्रको सदस्यता पाउनुपर्छ भनेर संयुक्त राष्ट्रमा लडाइँ गर्यो। एक त्यसपछि अमेरिकाले के गर्यो, नेपाललाई चाहिँ विभिन्न प्रकारका आर्थिक सहयोगहरू गर्ने, नेपाललाई चाहिँ विभिन्न प्रकारले चाहिँ सहयोग गरेर यो नेपालमा आर्थिक विकासको निम्ति सहयोग गर्यो। त्यति मात्रै गरेन, उसले यहाँ थुप्रै थुप्रै एनजिओ खोल्यो। एनजिओ खोलेर पैसाको खोलो बनाइदियो। यहाँ ठुला ठुला होटलहरू, ठुला ठुला चाहिँ भवनहरू, राम्रा राम्रा लुगाहरू, टाई लगाउने, यस्तो गर्ने त्यस्तो गर्ने ज्ञानका बुद्धिका कुराहरू अमेरिकाले हामीलाई पठाइदियो। यहाँ धेरै धेरै एनजिओहरू खोले। त्यो एनजिओहरूले पैसा ल्याए अमेरिकाबाट विभिन्न विधि पुर्याएर। पिस कोर भन्ने एउटा चाहिँ संस्थाबाट यहाँ धेरै मान्छेहरू गाउँ गाउँमा अमेरिकाले पठाइदियो। यहाँ सभ्यता संस्कृति, विदेशी सभ्यता संस्कृति सिकाउने काममा पनि गर्यो। यस प्रकारले
नेपालको धर्म संस्कृति पनि त मास्ने काम भयो नि त त्यसरी नि, एनजिओ आइएनजिओ भित्रेपछि त।
मास्ने काम गर्यो। उसले आफ्ना संस्कृतिलाई गाउँ गाउँमा पठाउने काम गर्यो। तिनै एनजिओले पैसा खाए र अमेरिकन संस्कृतिलाई यहाँ बढीभन्दा बढी प्रचारमा ल्याइयो। यस प्रकारले अमेरिकाले के गर्यो भने नेपाललाई पश्चिमाहरूको संस्कार बढाउन खोज्यो र अहिले अन्तिम समय यो जेनजी आन्दोलनभन्दा अगाडिको ठाउँसम्ममा पनि अमेरिकाले नेपाललाई यो चाहिँ विभिन्न प्रकारका प्रक्रियाबाट पैसा दिइरहेको थियो। तर अहिले के भन्यो भने अब म नेपाललाई एक रुपियाँ पनि दिन तयार छैन, म पैसा पनि दिन तयार छैन। अब आइन्दा नेपालबाट अमेरिका आउन चाहनेहरूलाई म यहाँ चाहिँ धरोटी राखेर मात्रै जान पाउने भनेर नयाँ व्यवस्था गरिदियो। अब अहिले नेपाल र अमेरिकाको सम्बन्ध बिग्रिन थाल्यो। कसरी बिग्रिन थाल्यो? पहिले चाहिँ व्यक्तिगत रूपमा फाइदा लिने काममा कुदाकुद गर्थे नेपालका नेताहरू। यता अमेरिकाको विरोध गरे, उता अमेरिकन पैसा खाए, यता अमेरिकाको विरोध गरे, उता अमेरिकन पैसा खाएर राजनीति गर्ने गरिरहेका थिए। चाहे माओवादी भन्नु, चाहे कम्युनिस्ट भन्नु, चाहे एमाले भन्नु, चाहे अरू जुनसुकै भन्नु, पैसा अमेरिकाको खाने, विभिन्न तरिका पुर्याएर अनि साम्राज्यवादी अमेरिका भनेर फेरि गाली गर्ने।
होइन, अमेरिकाले चाहिँ किन चासो देखायो त नेपालको भूगोललाई?
अमेरिकाले किन चासो देखा भने दुईटा ठुला मुलुकहरू उनले प्रतिस्पर्धामा देखेको मुलुक भनेको चीन हो, चीनको छेउमा टाँसिएको मुलुक नेपाल हो।
त्यत्रो परको छिमेकी पनि होइन।
यो नेपाललाई कुनै पनि प्रकारबाट आफ्नो कब्जामा राख्नुपर्छ भनेर अमेरिकाले तपाईँको 1951मा त्यसबेला हेरी ट्रम्प मुन भन्ने मान्छे अमेरिकामा राष्ट्रपति थिए, उनले आफ्नो फरेन पोलिसी डिक्लेयर गरे। फरेन पोलिसी डिक्लेयर गर्दा उनले क्लियरली भनेका छन्, एसियामा एउटा सानो देश छ त्यो चीन र भारतको बिचमा, त्यसको नाम हो नेपाल। र त्यो नेपाल भन्ने देशलाई हामीले सधैँभरि बडो सक्रियता साथ हेरिराख्नुपर्छ, सूक्ष्म दृष्टिले हेर्नुपर्छ र त्यसमा कुनै पनि प्रकारका उग्रवादीहरू, यो आतङ्ककारीहरू वा कम्युनिस्टको नाममा गर्ने क्रियाकलापहरू, राष्ट्रघाती कामहरू जो कम्युनिस्टहरूले गरिरहेका छन् संसारका विभिन्न देशमा, त्यस्ता खालका क्रियाकलाप त्यहाँ पस्न दिनु हुँदैन। त्यसरी कम्युनिस्टको नाममा उग्रवादी क्रियाकलापहरू गर्नेहरू यदि नेपालमा सक्रिय भएको देखियो भने हामी त्यसलाई तह लगाइदिनेछौँ भन्न अमेरिकाले 1951मा आजभन्दा 76 वर्ष अगाडि भनेको थियो। त्यसको परिणाम अहिले हेर्नुहोस्, 2000 तपाईँको चाहिँ 82 सालको चाहिँ भदौको 23-24 गते सानो झिल्को मात्रै देखिएको यो अमेरिकाले खेलेको खेलको सानो झिल्को यो जेनजी आन्दोलन हो। यो चाहिँ 35 76 77 सय कति मान्छेहरू मरे, 76जना मान्छे मरे।
76 जना।
त्यो एउटा सानो झिल्को अमेरिकाले देखाइदिएको झिल्को हो त्यो। त्यसलाई कसरी मान्छेले बुझेका छन् जान्नुन्। 1951मा अमेरिकाले बोलेको कुराको परिणाम उसले देखाउन खोजिरहेको छ।
ए भनेपछि जेनजी आन्दोलन पनि विदेशीकै हात देखियो त्यसो होइन?
अमेरिकाको आफ्नो सानो झिल्को हो यो सानो मात्रै हो, उसले देखाइरहेछ। अब यसमा आजसम्म नेपालमा प्रो अमेरिकन सरकार बनेको छैन र प्रो चाइनिज सरकार पनि बनेको छैन, चाइनिज विरोधी सरकार पनि बनेको छैन, अमेरिका विरोधी पनि बनेको छैन, तर प्रो चाहिँ बनेको छैन। तर यसपालि अमेरिका के चाहन्छ भने नेपालमा प्रो अमेरिकन सरकार बनाउनुपर्छ भन्ने पक्षमा छ। ऊ के भन्छ भने हामीले धेरै वर्षदेखि अमेरिकाले नेपाललाई सहयोग गरेको गरेछ, नेपाली जनतालाई सहयोग गरेको गरेछ। यहाँका ठुला ठुला होटलहरू हाम्रा पैसाले बनेका हुन्, यहाँ ठुला ठुला भवनहरू हाम्रा पैसाले बनेका हुन्, नेपालबाट आएका मान्छेले कमाएर लगेर बनाएका छन्। यहाँका जति छन् एनजिओले खर्च गरेका पैसा हामीले बनाएका हुन्।
होइन, तर जनताले भोट, यहाँ सुन्नुहोस् न,
यी सब कुराहरू छन् नि, यी जनताले यो कुरामा चाख छैन। यी बिचका दोगलाहरू, फटाहरू, विदेशी साम्राज्यवादीका दलालहरूले यहाँ यो सब काम गरिरहेछन्। यसको परिणाम नेपाली जनताले भोग्नुपर्ने अवस्था आज आएको छ। र यसबाट
होइन तर जनताले भोट हालेर जिताउने होइन र चुनावमा?
जनता भनेका हेर्नुहोस्,
जनताको प्रतिनिधिहरूले सरकार बनाउने होइन र?
जनता भनेका सामान्य नागरिक हुन्। ती सामान्य नागरिकले के गर्छन् भने भोटसम्म हाल्छन्, तर भोट हाल्न लाउन हल्ला खल्ला गर्ने त उसका पार्टीका कार्यकर्ता हुन्छन्। ती पार्टीका कार्यकर्ता विदेशीको पैसा खाएर विदेशीको जय जयकार गरेर हिँडेका हुन्छन् र त्यसको भरमा नेपाली जनता सोझा साझा, पढे लेखेका छैन, गाउँको गरिबी छ, आफूलाई फुर्सद छैन, धेरै कुरा बुझ्ने छैन, शिक्षाको अभाव छ। यस्तो ठाउँमा बसेका जनतालाई भोट हाल्ने बहानामा भोट हाल भोट हाल भनेर भोटलाई चाहिँ दुरुपयोग गरेर, भोटको अधिकारलाई दुरुपयोग गरेर यसरी चाहिँ जनताबाट अधिकार लिएर सत्तामा पुगेकाहरू यी जनताप्रति इमान्दार छैनन्, देशप्रति इमान्दार छैनन्। आफूलाई जसले पैसा दिएर चुनाव लडाएको छ त्यसप्रति इमान्दार छन्, त्यसलाई मालिक मान्छन् र उसको इसारा र लाइनबाट यिनीहरू काम गर्छन्।
होइन, जस्तो अब पुरानाले त देश बिगारे, भ्रष्टाचार गरे, विदेशीको इसारामा काम गरे, देश तहस नहस नरहने स्थितिमा पनि पुग्यो भन्ने एउटा चिन्ता हुँदै गर्दा अब नयाँ शक्ति रवि बालेनहरूले त राम्रो काम गर्ला नि, जनताले घन्टीमा भोट हाल्ने भनेका छन्।
यी व्यक्तिहरू हुन् विदेशीका दलाल हुन्, यिनीहरू विदेशीको पैसाले चुनाव लड्दैछन्। यी पुरानाहरूले त पैसा खाँदा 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 पचाइसके। अब यी नयाँ कार्यकर्ता हुन्, विदेशीका नयाँ कार्यकर्ता हुन्, यिनीहरू पनि त्यही पैसाको भरमा चुनाव लड्छन्। उनीहरू कुनै तपस्या गरेर, देशको सेवा गरेर, जनताको घर घरमा गएर जनताको दुःख बुझेर आएका होइनन्। यी विदेशीका पैसा र सेता घोडा चढेर गडा आएका छन्। अब यिनीहरूले फेरि त्यही पैसा बाँड्छन्।
ए रवि बालेनहरू विदेशीको पैसा खाएर सेता घोडा चढेर गडर आएका छन्।
यी विदेशीका पैसा चढेर आएका छन् र त्यही घोडामा नभए यिनीहरूको हैसियत के छ? देशव्यापी रूपमा यिनीहरूले कुन कुन जिल्ला घुमेका छन्, कुन कुन जिल्लाका समस्या बुझेका छन्, कुन कुन जिल्लामा चुनाव लड्दा ससुराली गाउँ जान्छन् यिनीहरू, चुनाव राजनीति गर्छन् एउटा क्षेत्रमा, अब नोमिनेसन फाइल ससुराली गाउँमा गएर गर्छन्। यिनीहरूले के बुझेका छन् देश?
तर टिनिन्न, यहाँ सुन्नु न, टिनिन्न घन्टी बोकेर हिँडेका छन्, जहाँ गति मास छ त, भिड छ त, देखिन्छ त होइन?
यहाँ मनाङ जिल्ला भने कहाँ छ थाहा छ यिनीहरूलाई? अरे भालु, एउटा भालु नचायो भने पनि मान्छे भेला हुन्छ, भालु हेर्न जान्छन्। यहाँ बन्दर नचाउनेले नयाँ बानेश्वरमा एउटा बाँदर नचाउने घन्टी बजायो भने त्यसका पनि पछि लागेर मान्छे थुप्रो हिँडिदिन्छन्। हेर्नुहोस्, यी मान्छे भेला हुँदैमा सबै कुराको निर्णय हुँदैन, भेला त भइदिन्छन्, गर्दैन गर्दैन।
ए त्यो भिडले नियन्त्रण निर्णय हुँदैन, चुनावको निर्णय हुँदैन।
जनताले अन्तिममा भोट हाल्छन्, उचित ठाउँमा भोट हाल्छन्, उचित प्रकारले भोट हाल्छन्। अहिले देशभक्तहरू जहाँ जहाँ उठेका छन्, जो जो छन् उनीहरूको विवेकले देखेका देशभक्तहरूलाई
तर सामाजिक सञ्जाल हेर्दै गर्दा, चुनावी अभियानमा हिँड्दै गर्दा सर्लप्पै घन्टीले खाए जस्तो देखिन्छ भन्छन् नि।
खाँदैन। त्यो जनताले गर्ने निर्णय त बाँकी नै छ नि। उनीहरूका घन्टी बजाउने काम उनीहरूको काम हो, पैसाले बजाउँछ घन्टी, घन्ट्याङ घन्ट्याङ घन्टी बजाएर हिँडेका छ, जे जे गर्छन् उनीहरू। आफ्नो मालिकले अरा काम गरेर हिँडेका छन्। मालिकले भने घन्टी बजा तेरो काम, घन्टी बजाउनु तेरो काम, बुथ कब्जा गर्ने मेरो काम, त्यो धाँधली गर्ने काम मेरो काम। भोलि चुनाव हाम्रो सरकारले हाम्रो पक्षले हार्ने भयो भने त्यहाँ गएर बम पड्काएर चुनाव बन्द गरिदिने काम पनि मेरो काम भन्ने उसले ग्यारेन्टी गरेको छ। ल त अहिलेको चुनाव यो पश्चिमा र पूर्वीको बिचमा चुनाव भइरहेको छ, नेपाल र नेपाली जनता बिचमा चुनाव भइरहेको छैन। हामी नेपाली जनता चुनावमा लडिरहेको छैनौँ। खालि पार्टीका कार्यकर्ताहरू पैसा खाएर चुनावमा कुदेका कुदै छन्, जनतालाई चासै छैन। जनतालाई कहिले राजा आउँछन् र राजाले मुलुकको सुरक्षा गर्दैलान्, जिम्मा लिएलान् भन्नेमा मात्रै छन् नेपाली जनताहरू। यस अवस्थामा चुनावमा नेपाली जनताको चाख छैन, नेपाली जनताको समस्या अरू नै छन्।
होइन, जस्तो नि अब यहाँ सुन्नुहोस् न, अब फेरि रवि बालेन नयाँ शक्तिहरूलाई हराएर पुरानै शक्ति ओली देउवा प्रचण्डहरूलाई नि मजबुत बनाउने जिताउने हो त अब?
ती समस्याबाट मुक्त हुन नेपाली जनता चाहन्छन्। यसले जित्ने यसले हार्ने भन्दा पनि छैन, विदेशीहरूको दलालले चुनाव हार्नुपर्छ भन्ने मात्रै हाम्रो भनाइ हो। विदेशीको पैसाले हार्नुपर्छ। तर यसपटकको चुनाव कस्तो भइरहेछ भने हुनुपर्ने 84को चुनाव 2 वर्ष अगाडि किन आयो भने यहाँ दुईटा शक्ति, पहिले नेपाली जनताले नेपालकै नेहरू रुपियाँ, नेपाली रुपियाँ जसलाई नेहरू भनिन्छ, त्यो नेहरूबाट यहाँको कारोबार चल्थ्यो। अनि पछि राजनीतिक चेतना भर्दै गएको भन्दै गए, राजनीति हल्ला खल्ला हुँदै गए, भारूबाट चल्न थाल्यो। इन्डियाले नेपालको राजनीति चलाउन थाल्यो। अनि भारूबाट चल्दै जाँदा यहाँका मान्छेले बुझे भारू पनि त 160 त 1 रुपियाँको 160 रुपियाँ हुँदो रहेछ, यसले पनि हामीले पोसाउँदैन भनेर अब डलरपट्टि गए। अब अहिले नेपालमा जताततै जुनसुकै पार्टी पनि डलरले चलाएका पार्टी छन्। ती डलरले चलाएका पार्टीहरू के गर्छन् भने आफ्ना पक्षका मान्छेहरू चाहे जुनसुकै पार्टीमा भए पनि उसले डलर पेरेर त्यो मान्छे जिताउँछ। विभिन्न पार्टीमा छरिएर बसेका छन्, एकै ठाउँ मात्रै छन् भन्ने मेरो भनाइ होइन। विभिन्न पार्टीमा उनले आफ्ना मान्छे प्रवेश गराएको छ, ती मान्छेलाई चुनाव जिताउँछ। हेर्दाखेरि विभिन्न पार्टीबाट जितेको जस्तो देखिन्छ, तर सबै उसैको झन्डालाई मानेर उसैको डलरमाथि स्वीकार, उसैको नीतिलाई स्वीकार गरेर त्यहाँ पुग्छन्। तिनै मान्छेले नेपालमा सत्ता चलाउने सम्भावना छ अहिले। यसको निम्ति अब चीन र भारत एकातर्फ छन्। उनीहरू भन्छन् हाम्रो छिमेकमा भएको देश नेपाल हाम्रो कब्जाबाट जानु हुँदैन भन्ने पक्षमा यिनीहरू छन्। यिनीहरू आफ्नो पक्षमा चुनावको परिणाम ल्याउने पक्षमा छन्। अमेरिका केमा मेरो धेरै रुपियाँ डलर खर्च भइसक्यो, यति वर्षसम्म नेपाललाई खर्च गरेको गरे गरे अब त यसपल्ट त मेरो सरकार बन्नुपर्छ नि भन्ने अमेरिका गरिरहेछ। यदि अमेरिकाले चाहेको सरकार बनाउन सकेन भने यसले बमबारी गर्ने, मान्छे मराइदिने, ठुला ठुला घटना घटाएर चुनाव विफल दिन सक्छ अमेरिकाले। यतातिर भारत र चिनले पनि त्यही खेल खेलिरहेछन्।
यहाँ नेपाली जनताले चुनाव नजितुन्, तर अमेरिकाले पनि चुनाव नजितोस्, अमेरिका पक्षले पनि चुनाव नजितोस्, हाम्रो पक्ष हाम्रो दलाली गर्ने मात्रै चुनाव जित्नुपर्छ भन्ने पक्ष यिनीहरू पनि चनाक भएर हिँडिरहेछन्। यदि यिनीहरूको सत्ता, यिनीहरूको पक्षले चुनाव हार्ने सम्भावना भयो, यिनीहरू पनि फेरि उपद्रव गरिदिन्छन्, फेरि चुनाव भाँडिदिन्छन्। चुनाव भाँड्नेमा त दुवै पक्ष छन्, कसले चुनावमा हार्ने सम्भावना छ, हार्ने पक्षले चुनाव भाँड्ने काम गर्छ, जित्ने पक्षले चुनाव सम्पन्न गर्ने काम गर्छ। यस प्रकारले हामी नेपाली जनताहरू अफगानिस्तानको बाटोतर्फ लागिरहेछौँ। यो चुनावले हामीलाई अफगानिस्तान पुर्याउँछ, हामीलाई अनिकालमा लैजान्छ, हामीलाई महामारीमा लैजान्छ, ठुला ठुला घटना दुर्घटना गरेर लैजान्छ। यस अवस्थामा हामी सम्पूर्ण नेपाली बडो चिन्तित छौँ। हामी एउटै मात्रै कुरा जान्दछौँ, हाम्रा पुर्खा र राजा शाहका वंशका पुर्खाले बनाएको राष्ट्र अखण्ड बनाएर राख्नुपर्छ, राजा र जनता मिलेर हिँड्नुपर्छ भन्ने मात्रै मेरो भनाइ हो। आज नेपाली जनताको भनाइ यही नै छ बाबु। ल।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।